र इलामको सिम्बै सिम्बा यहाँ गाडी जान्छ नि हो उत्तरेसम्म। उत्तरे पनि उयो पाँचथर इलामकै सिम्बा हो।
अँ त रहेछ। सिम्बा यो।
रवि पनि पाँचथर इलामकै सिम्बा, चिसापानी पञ्चमी पाँचथर इलामको सिम्बा
ए साँच्ची दाजु, चिसापानी पनि निकै लेक त हो त नि।
लेखै हो नि त्यो पनि।
अनि दाजु उता उता भन्छ, त्यो अलिक उतापट्टि भन्छ नि, यहाँबाट पनि
तर यो चिसापानी निकै उच्च लेख भए पनि नि भाइ, यसो छ नि, झापाले ठ्याक्कै चिसापानी पञ्चमी भेट देखेको छ नि त, त्यो देखेको ठाउँ केही आउने हो
क्या यो गर्दैन दाजु।
भाइ। अनि हाम्रो फोटो खिच्नुभयो त ल,
हो त,
आगो तापेको फोटो
पत्रकारज्यू पनि
होइन उहाँ पत्रकार हो नि त उहाँ।
लगाएको दाजु। अनि यो यतापट्टिको अलिक त्यहाँ पनि यतापट्टिको डाँडा देखिन्छ नि, मिक्लाजुङ कि के भन्ने डाँडाहरू, अझ अग्लो बुधबारे के के भन्छ नि।
6 नम्बर बुधबारे मेक्लाजुङ, 6 नम्बर बुधबारे चाहिँ तिनवटा एकछिन इलाम, पाँचथर, मोरङ, धनकुटा, चारवटा जिल्लाको सिम्बाली।
ए हो र?
6 नम्बर बुधबारे चाहिँ। अनि 6 नम्बर बुधबारेदेखि माथि उता उता पल्लोपट्टि मेक्लाजुङ गाउँपालिका, त्यहाँदेखि यतापट्टि मोरङ मेक्लाजुङ, उतापट्टि पाँचथर मेक्लाजुङ गाउँपालिका, यतापट्टि यता उँधोपट्टि मोरङ मेक्लाजुङ गाउँपालिका।
दाजु अनि मौसम खुल्दा हेर्नुपर्छ कि निकै उच्च डाँडा देखिन्छ त त्यो।
उतादेखि नै सिलौटीभन्दा धेरै होचो नि भाइ।
ओ के गर्दैछ यो पत्रकारज्यू?
अनि त्यहाँ चाहिँ पर्छ कि पर्दैन दाजु हिउँ?
भिडियो
अनि आज कहाँको यो जाडो मौसममा
मिक्लाजुङतिर हिउँ पर्छ पर्दैन
कहाँनिर
कहाँको अनि
मिक्लाजुङमा?
मेक्लाजुङमा पर्छ नि भाइ, मेक्लाजुङमा धेरै उच्च नै ठाउँ हो नि।
हो।
आज गाउँघरको
अनि पोहोर परारको साल नि दाजु, एक साल यस्तै साह्रै धुम्म भयो, पानी पऱ्यो कि, अनि यहाँदेखि हामीले यसो हेऱ्यौँ कि मिक्लाजुङ एकदम खुलेको बेलामा त टुप्पा टुप्पातिर त पुरा सेतै अनि झरिरहेको थियो, अनि हिउँ पर्दो रहेछ कि जस्तो पनि लाग्यो क्या त्यहाँ पनि।
हिउँ पर्छ नि भाइ, हिउँ पर्छ।
रुखमा परेको पनि सेतै हुँदो रहेछ नि त होइन दाजु?
हिउँ त्यो कहिले कहिले देखाउँदैन। यो अहिले युकेबाट ल्याएको छ अरे, ऊ चितवनमा त हिउँ पर्छ अरे।
अँ कोठाभित्र होइन दाजु?
कोठाभित्र त हिउँ पर्छ अरे। अहिले ऊ चितवनबाट मौसम ल्याएको छ अरे त्यहाँ।
मौसम होइन दाजु, यो हुन्छ क्या त्यो लाइनबाट चलाउँछ कि
पुरा कोठाभित्र अनि त्यहाँदेखि हिउँबारीमा खेलेकै खेलेकै देखाउँछ त नि।
होइन, लाइनबाट लाइनबाट त्यो उयो एयर उयो
बसेर फोटो राम्रो खिच्ने, इन्टरभ्यू ल्याउँ न लिएपछि।
जाडो चाहिँ निकै बढेको छ। पुसमा भन्दा माघमा, त्यही पनि 2-4 दिन अगाडिदेखि आकाशबाट पानी परे जस्तो
ए सिरिरी पो पर्न थाल्यो झन् दाजु।
सिरी झरिरहेको छ।
यहाँ त परेको छैन, यो
परिराखेको
हिमालका उच्च हिमशृङ्खलाहरूमा अत्याधिक मात्रामा हिउँ जमेका कारणले,
यसले गर्दा होला बेसी
यसो गर यो मोबाइल एकछिन आएर।
हिउँ परेका कारणले तराईका गाउँबस्तीको जाडोलाई चाहिँ यसरी आगो तापेर भगाउने काम भइरहेको छ। यहाँ अगाडि काका हुनुहुन्छ, दाई हुनुहुन्छ। आज कार्यक्रम गाउँघरमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। गाउँघरमा यो आकाशबाट झरेको तुसारो, जुन तुसारोले यहाँ देखिएको मकै बालीलाई चाहिँ राम्रोसँगले प्रभाव पारेको छ, हरियै देखिएका छन् भने गाउँघरको अवस्थालाई आज कार्यक्रम गाउँघरमा निहालेर हेर्दा यस्तो देखिएको छ। साँझ झमक्क पर्न लागेको अवस्था रहेको छ भने मौसम चाहिँ एकदमै राम्रो भएको छ। केही दिन अगाडिदेखि घाम पनि लाग्न सकेको छैन। लाग्न नसकिरहेको घाम अनि बढ्दै गइरहेको चिसो अनि बितिरहेको समय। आउनुहोस्, आज कार्यक्रम गाउँघरमा तपाईँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। म कार्यक्रम प्रस्तोता हुँ नारायण शिवकोटी। स्थानीय क्षेत्रमा देखिएका विविध खबरहरूलाई हामीले हाम्रो च्यानल मार्फत निरन्तर रूपमा सार्वजनिक गर्दै आइरहेका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानलमा सदस्य बन्नुभएको छैन भने युट्युबको लोगोमा गएर सताक्षी दर्शन र नारायण शिवकोटी युट्युब च्यानलमा अवश्य पनि सब्सक्राइब गरेर भिडियोलाई सेयर गरिदिनु होला, हेरिदिनु होला र आम नेपाली माझ सामाजिक सञ्जालमा सेयर गरेर पुर्याइदिनु होला। तपाईँको गाउँघरको अवस्था के छ? तपाईँको गाउँघरमा पनि विभिन्न समस्याहरू देखिरहेको छ भने आज कार्यक्रम गाउँघरमा तपाईँले हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। यो गाउँ हो झापा शिव सताक्षी नगरपालिकाको एउटा गाउँ,
ए कान्छा कता गएको?
जुन गाउँ आज श्रीजङ्गा चोक दक्षिणतर्फको रहेको छ। आज कार्यक्रम गाउँघरमा यहाँ आगो तापेर जाडोलाई भगाउने काम भइरहेको छ।
दाजुको इन्टरभ्यू लिउँ, के छ कसो छ।
आगो तापिरहनु भएका काकासँगको कुराकानी आज कार्यक्रम गाउँघरमा म देखाउन गइरहेको छु।
पहाड र यहाँको कस्तो छ मौसमहरू।
काका हुनुहुन्छ अगाडि, काका एकछिन उठौँ त।
ल उठेर काका इन्ट्रोड्युस कुरा।
ल काका हुनुहुन्छ।
लु भन्नुहोस् ल।
नमस्ते
तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते काका,
अलिक यता आउन, त्यहाँ धुवाले अप्ठ्यारो भयो कि, यता मकैबारीमा आउन।
यहाँ यसो नमस्ते
तपाईँ यहाँ टक्कैसँगले मकैबारीमा यहाँ उभिनु कुलोमा हो, म यहाँदेखि सोध्छु।
ल नमस्ते हजुर, नमस्ते
तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
धन्यवाद।
तपाईँको परिचय दिनु यति बेला।
मेरो कोमल गहतराजो नाम, म पाँचथर जिल्ला कुमाया गाउँपालिका वार्ड नम्बर 1 बस्ने मान्छे। अहिले म कुनै विविध कारणले गर्दाखेरि शिव 87 नगरपालिका झापाको वार्ड नम्बर 8मा बसिरहेको छु।
अनि पाँचथरबाट झापा आउनुभएको कति भयो?
म झापा आएको लगभग 2 वर्ष भयो।
2 वर्ष भयो। 2 वर्ष भइरहँदा यति बेला झापामा हुनुहुन्छ, पहाडमा कतिको जाडो छ?
पहाडमा त योभन्दा जाडो मेरो लेक ठाउँ हो, अब हिउँ पर्ने ठाउँ हो। अहिले पनि घरमा मैले फोन गरेर सोद्धाखेरि हिउँ परिराखेको छ अरे।
हजुर,
राँके भन्ज्याङकै आसपास पर्छ, पौवा भन्ज्याङको आसपास, सिलौटी सुके पोखरी है। भनेपछि अब निकै जाडो ठाउँ हो, माथि हिउँ परिराखेको
पहाडमा यत्तिकै जाडो हुन्छ कि योभन्दा धेरै जाडो हुन्छ?
धेरै होइन। पहाडमा यहाँको मोरङको जाडो तिखर, पहाडको चाहिँ नि अलिकति लाटो जाडो, तर हिउँ परे पनि तातै हुन्छ, हिउँ परिसकेपछि चाहिँ जाडै हुन्छ वहाँनिर।
यति बेला पहाडमा जाडो हुँदा तपाईँहरू पहाडको जाडोलाई कसरी आफ्नो स्वास्थ्यलाई सुरक्षित राख्नुहुन्छ?
हामी पहाडको जाडोमा अब त्यस्तै हो, तातो न्यानो लुगा लगाएर, न्यानो लुगाहरू लगाएर, तातो आगो तापेर, अब तातो पानीहरू खाएर, चिया खाएर, त्यसै गरेर खानेले त रक्सी जाँड पनि खान्छन्, नखानेले खाँदैनन्। त्यस्तै गरेर हामी पहाडमा जाडो हटाउने काम गर्छौँ, न्यानो न्यानो लुगा लाउँछौँ। अब यहाँ मोरङको जाडो पनि धेरै तिखर हुँदो रहेछ, तिरिक्कै तिरिक्कै हुँदो रहेछ। आज हिजो माघ लागेपछि धेरै जाडो भइराखेको छ।
अनि यति बेला पहाड जान मन लाग्दैन?
लाग्दैन मलाई पहाड जान मन लाग्दैन, मोरङै बस्छु, यहीँ बस्छु, मोरङ होइन यो झापामै बस्छु।
अनि पहाड सम्झेर झापामा रहँदा पहाडमा बितेका यादहरू कतिको आउँछ?
दुःख सुख यहीँ काम चलाइरहेको। आउँछ नि, धेरै आउँछ। पहाडको साथीभाइहरूको माया लाग्छ, बोल्छौँ। अब पहाडबाट साथीहरू भेट्न आउँछन्, म पनि कहिले कहिले अब फिदिम बजार जान्छु, अब त्यस्तै अब साथीभाइसँग भेट्छु, हिँड्छु, त्यस्तै हो।
ओइ नगर। अनि पहाडमा योभन्दा धेरै जाडो छ, तराई आउनुभएको छ, तपाईँको ठाउँमा धेरै सुविधा नजिकै पाउनुहुन्थ्यो कि झापाको गाउँमा?
हजुर हजुर। अब अहिले त पहाडमा पनि अब सुविधै सुविधा छ। जस्तै अब उत्तरे भन्ज्याङबाट यासोक कुमाया गाउँपालिकामा पिच पुगेको छ।
कति किलोमिटर टाढा छ?
लगभग हाम्रो 17 किलोमिटर छ, पिच पुगेको छ।
17 किलोमिटर। सदरमुकाम पुग्नुपर्छ, 17 किलोमिटर। तपाईँको गाउँ
सदरमुकाम जानलाई पाँचथरको कुमाया गाउँपालिकाबाट वार्ड नम्बर 3 र 4 हुँदै फिदिम नगरपालिका भेटिन्छ। निम्बे खोला तरेपछि हामीहरूलाई सजिलै छ, सुविधै छ उहाँ पनि।
पहाडमा तपाईँ को को हुनुहुन्छ?
पहाडमा त मेरो छोरा बुहारी छन् अहिले।
सबै हुनुहुन्छ।
हजुर हजुर
अनि आज झापा गाउँमा हुनुहुन्छ।
हजुर हजुर।
पहाडमा धेरै विकास भएको छ कि झापामा?
हेर्दाखेरि मोरङको यो मैदानको सिलसिला हेर्दाखेरि पहाडै विकास भएको छ अहिले।
पहाडै विकास भएको छ तपाईँको नजरमा।
पहाडै विकास मेरो नजरमा मैले हेर्दा चाहिँ।
तर
अब किनभने पहाडमा बाटोघाटो थिएन, झापामा त अब आली एउटा भत्काउने बित्तिकै गाडी जुनसुकै हिँड्थ्यो। तर अहिले मधेसमा भन्दा मधेस नगरपालिकाको यो हालत हेर्दाखेरि, शिव 87 नगरपालिकाको हालत हेर्दाखेरि पहाड कुमाया गाउँपालिका धेरै भनौँ विकास भएको छ।
तपाईँको जुन गाउँपालिका भनिन्छ दमकल छ त्यहाँ?
दमकल पनि छ, दमकल पनि छ।
दमकल पनि छ, आगो लागेको पनि झट्टै आइपुग्छ।
ए तुरुन्तै झट्टै चाहिँ होइन, पहाडको ठाउँ हो, बाटो अहिले सबै प्रत्येक घरमा त पुगेको छैन, तर 8-5 पुगिराखेकै छ।
ए, जनताले राहत पाएका छन्।
जनताले राहत पाएकै छन्।
पछिल्लो समय स्थानीय सरकार गठन भएपछि तपाईँको पहाडको गाउँमा त्यहाँका जनताले कतिको सुविधा पाएका छन्? अन्य थप सुविधाहरू?
मेरो कुमाया गाउँपालिका चाहिँ धेरै सुक्खा ठाउँ हो, डाँडाकाँडाले वरिपरि गहिरी मात्रै भएको ठाउँ, सुक्खा ठाउँ।
ओइ नगर टेर्दैनस्,
अहिले तम्बरको लिफ लिएर अहिले जस्तै हाम्रो कुमाया गाउँपालिकामा हाम्रो बम लाउती अध्यक्ष भएपछि अनि वार्ड नम्बर 1मा चाहिँ देवेन्द्र लाउती अध्यक्ष भएपछि हाम्रो धेरै नै सुविधा हामीले पाएको महसुस गरिसकेका छौँ।
ओइ नगर फाल्तु। अनि पहाडमा खेती कसरी गरिन्छ? यहाँ त समथर भूभाग, खेती गर्न सजिलो।
खेतीमा हाम्रो पहाडमा चाहिँ अब पानी नै पर्खिनुपर्छ। पानी आउँदाखेरि पहाडमा
अनि जमिन मुनिबाट मोटर राखेर निकाल्न सकिँदैन, पानी आउँदैन, कुलाकै पानीको भर।
सकिँदैन, त्यो चाहिँ आउँदैन त्यो कुलाको पानी भनौँ तम्बर लिफ्ट गरेको छ कुमाया गाउँपालिकालाई, कुमाया गाउँपालिकाको 4 नम्बर वडालाई गरेको छ। यासोक, रानीगाउँ, स्याग्रुम्बा, रानीगाउँलाई 2टा वडा बनाएको छ, यासोकलाई एउटा वार्ड, स्याग्रुम्बालाई एउटा वार्ड, माङजामा अलग्गै छ, उसलाई पानी देउरालीबाट लगेको छ। पहाडमा विकास हेर्दाखेरि यहाँनिर झापामा विकास कति पनि छैन।
पहाडमा पानी निस्किँदैन, तर तराई त एकदम स्वर्ग ठाउँ छ नि, पानी अलिकति खर्च गर्ने बित्तिकै मोटर गाड्ने बित्तिकै पानी निस्किन्छ।
पानी निस्किन्छ। हाम्रोमा खेती गर्ने ठाउँ भनेको खोलामा कुलो लाग्ने ठाउँ छ, अरू ठाउँ भनेको डाँडा खेतहरूमा भनेको हामी त्यत्रो खेती गर्दैनौँ। पहाडमा मकै फल्छ, कोदो फल्छ, तोरी फल्छ, हिउँदे आलु फल्छ, राम्रै नै छ।
अनि आज कार्यक्रम गाउँघरमा के भन्न चाहनुहुन्छ? जाडो अत्याधिक बढ्दैछ, माथि आकाशबाट तुसारो आएको आइछ।
गाउँघरमा जाडो, अहिले आकाशबाट पानी आएको आइछ। गाउँघरमा यहाँ झापा भनौँ शिव सतासी बस्ने मेरा साथीभाइहरूलाई म के भन्न चाहन्छु भने तातो खानुहोस्, न्यानोमा बस्नुहोस्, अत्याधिक काम नगर्नुहोस्। अहिले आरामसँगले तपाईँहरू जाडोलाई लुकाउने काम गर्नुहोस्, यस्तै यस्तै गर्नु भन्न चाहन्छु म।
अनि तपाईँको जुन गाउँपालिका भन्नुहुन्थ्यो त्यो ठाउँमा तपाईँको गाउँबाट स्वास्थ्य कार्यालय जान कति समय लाग्छ, कति टाढा छ?
हाम्रोबाट आधा घन्टा लाग्छ, मेरो घरबाट आधा घन्टा लाग्छ।
आधा घन्टा लाग्छ। साइकल चल्छ?
साइकल चल्छ, मोटरसाइकल चल्छ, ट्याक्सी चल्छ, धरानबाट दमकबाट बस जान्छन्, बिर्ताउसबाट ट्याक्सीहरू 8-10 वटा जान्छन्। सुविधै छ, एम्बुलेन्सहरू छ त्यही गाउँपालिकाको, घरैमा घरको आँगन आँगन आइपुग्छ अहिले त, सुविधै छ।
घरमै आइपुग्छ एम्बुलेन्स? त्यसमा धेरै सुविधा रहेछ। अनि यो जग्गा जमिनको बिक्री भाउ चाहिँ के छ, दर रेट के कस्तो छ,
जग्गा जमिनको भाउ बिक्री यहाँ झापा जस्तो महँगो चाहिँ छैन, उहाँ रोपनी मात्रै भन्छ।
प्रति कट्ठा कति पाइन्छ, एक रोपनीमा कति हुन्छ,
एक रोपनी भनेको हाम्रोमा लगभग भनौँ मेरो 5 रोपनी जग्गा, 7 रोपनी जग्गालाई लगभग 40 लाख रुपियाँ पुऱ्याएका छन्।
यहाँको अन्दाजी कति कट्ठा, 5 रोपनीमा कति कट्ठा हुन्छ जग्गा, 20 धुरको एक कट्ठा हुन्छ।
मलाई 20 धुरको एक कट्ठा हुन्छ, 14 रोपनी बराबरको 1 बिघा हुन्छ जग्गा।
हवस् त, यो झापा आइरहँदा झापामा शिवस्तासी 8मा हुनुहुन्छ, यहाँ गाउँघरमा के के समस्या देख्नु भएको छ?
मैले गाउँघरमा त अब यो जस्तै एउटा यो माथि के अरे बुद्ध चोकबाट यहाँ आउने बाटो पिच भएको छैन, खल्टाङ खुल्टुङ बाटो छ।
हजुर,
यो बाटो चाहिँ पिच गर्दैदेखि तुरुन्तै हुने थियो भन्ने मलाई लाग्छ। शिव सतासी गाउँपालिका नगरपालिकाका अध्यक्ष
मेयर
मेयरको नाम के भयो?
मेघाङ थोप्रा रोशन, मेघाङ थोप्रा रोशन,
मेघाङ थोप्रा रोशन हुनुहुन्छ। उहाँले सबभन्दा पहिले प्रथमता कुरो गरेर यो बुद्ध चोकबाट तल झर्ने बाटो, हाम्रो पोखरी टोल पुग्ने बाटो, पोखरी
पगरीटोल पुग्ने बाटो, पगरीटोल हुँदै तुमदेन चोक पुग्ने बाटो।
टोलसम्म चाहिँ पिच गर्दैदेखि धेरै हामी आभारी हुने थियौँ। हाम्रो जग्गाको मूल्याङ्कन पनि बढ्थ्यो होला, नाम सुवास पनि हाम्रो मेयरको चल्थ्यो होला। यति गर्दैदेखि धेरै धन्यवाद म हुनेछु।
गाउँघरमा खानेपानीको पाइप बिछ्याएको पनि धेरै वर्ष भयो, गाउँघरमा पानी आउन सकेको छैन, यो कारण के होला, तपाईँलाई के लाग्छ?
अनि खानेपानीको मलाई त अब
यो सिर्जना खानेपानी आयोजना निर्माण समितिको जानकारी अनुसार बजेट अभावको कारणले पानी गाउँसम्म ल्याउन नसकेको अध्यक्षको भनाइ छ, तपाईँले यसलाई कुन रूपमा लिनु भएको छ?
यो त अब अध्यक्षकै पहल हो, वार्डको अध्यक्षको पहल हो। अब यहाँ अलिकता पहल नभएर चाहिँ नि खानेपानीको चाहिँ ट्याङ्की पनि व्यवस्था भएको छ, पाइप पनि यहाँ भुइँमा बिछ्याएको पनि ठाउँ ठाउँमा देख्छु, कोही ठाउँ लडाइराखेको देख्छु।
तर विडम्बना गाउँघरमा पानी आउन सकेको छैन।
यिनीहरू पानी आउन सकेको छैन, यो भएन।
तिनै तहको सरकार खानेपानी मन्त्रालयले तपाईँको के सुझाव रहेको छ?
तिन तहको सरकारले, अहिलेको सरकारले केही पनि गर्दैन हजुर।
खबरदारी गर्नु पर्यो नि त,
खबरदारी गर्नु पर्यो, वार्ड मिल्नु पर्यो, नगरपालिका मिल्नु पर्यो। यो तिनै तहको सरकारले खबरदारी गर्दा पनि कसैले गरेनन्। अब धरानको मेयर हर्क साम्पाङ काठमाडौँ पुगेर गाडी लगेर जाँदा पनि उहाँको केही भएन भने
उहाँलाई त बजेट दिने कुरा भएको छ, हुन्छ बजेट आउने कुरा छ, 5 अरब 72 करोड
अब कसको अब बजेट आउने त्यो कति वर्ष भयो? अब भयो होला लगभग 10 वर्ष बजेट दिन्छु भनेको दिँदैन अहिलेसम्म नि।
दिनु पर्यो। खबरदारी गर्ने काम त निरन्तर अगाडि बढाउनुपर्छ।
हजुर,
अनि गाउँघरमा हात्ती पनि आउने गर्छ, यो हात्ती कसरी नियन्त्रण गर्न सकिन्छ, के लाग्छ तपाईँलाई?
यो हात्ती नियन्त्रण पनि गर्नु पर्यो। अब यो हात्तीको बारेमा चाहिँ मलाई केही पनि थाहा छैन, अब सरकारकै पहल गर्नु पर्यो।
हात्ती आउँदा कतिको डर लाग्छ?
अब डर लाग्छ, त्यस्तै हो। अब यो हात्ती आउने नियन्त्रण चाहिँ काम छ नि, यो हात्ती आउने नियन्त्रण चाहिँ सरकारबाट यो हामीबाट हुन सक्दैन।
मुटु कतिको काम छ? काम छ। हवस्, आज कार्यक्रम गाउँघर हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शकवृन्दहरूलाई तपाईँको के सुझाव रहेको छ? चिसो छ गाउँघरमा,
चिसो छ, सबैजनाले चाहिँ नि तातो पानी खानु होला, चिया खानु होला।
अब रक्सी जाँडै खानुहोस् चाहिँ म भन्दिनँ, तातो पानी खानुहोस्, चिया खानुहोस्, सुरक्षित न्यानो लुगा ओढेर बस्नुहोस्, न्यानो लुगा लाउनुहोस्। धन्यवाद।
दर्शक महानुभावहरू, आज कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? हाम्रो गाउँघरमा त्यति बेला धमाधम आगो तापेर हात सेक्ने काम भइरहेको छ भने गाउँघरको अवस्था चाहिँ सामान्य रहेको छ। चिसोका कारणले अहिलेसम्म झापाको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 मा कसैको पनि अप्रिय घटनाहरू भएको छैन। अप्रिय घटनाका खबरहरू हामीले पाएका छैनौँ। देशमा सरकार छ, कुर्सीमा जनता छन्, समस्यामा ठुलो ठुलो हेर्ने आँखाले खबरदारी गर्न पनि आवश्यक रहेको छ। जनताका विभिन्न समस्या र मुद्दा र एजेन्डालाई बाहिर निकाल्दै खोतल्दै आज कार्यक्रम गाउँघरमा आइपुग्दा साँझ पनि झमक्क पर्न लागिसकेको छ। झमक्क पर्न लागिसकेको साँझ अनि बढ्दै गइरहेको चिसो अनि पटक पटक जनतालाई त्रासित बनाउने काममा व्यस्त भएको जङ्गली हात्ती, यी विविध समस्याहरू यहाँको सरकारले समाधान गर्न नसके। जनताले समाधानका लागि नयाँ विकल्पका बाटाहरू पनि हामीसँग रहेका छन्। हामीले विभिन्न कार्यक्रम मार्फत हजुरहरूलाई विकल्पहरू पनि सार्वजनिक गर्दै आइरहेका छौँ। हवस् त, आगामी अङ्कका नयाँ ढोकामा गाउँघरमा देखेका विभिन्न समस्याहरू, स्थानीयसँग गरेका कुराकानी, गाउँघरको वर्तमान अवस्था, समसामयिक घटनाक्रमलाई बाहिर निकाल्दै खोतल्दै जनतासँग हातेमालो गर्दै हाम्रो कार्यक्रम गाउँघरमा आगामी अङ्कमा फेरि भेटघाट गर्ने बाचा गर्दै गाउँघरमा मकैका बोटहरू हरिया र लहलह भएका छन्। हवस् त, मकै रोप्ने किसान दाजुभाइ दिदीबहिनीलाई हाम्रो सल्लाह सुझाव त्यसै गरेर उहाँहरूलाई प्रोत्साहन हामी गर्छौँ। आज कार्यक्रम गाउँघरमा भन्दै गाउँघरमा देखेका विभिन्न समस्यामध्ये यो बाटो कालोपत्रे बन्न नसकेको यहाँका स्थानीयको गुनासो, गाउँघरमा खानेपानी बजेट अभावको कारणले उपभोक्ताका घर घरमा आउन नसकेको स्थानीयको भनाइ र जाडोलाई भगाइरहेको अवस्था देखाउँदै आज कार्यक्रम गाउँघरको यो बसाइबाट तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि मलाई समयले बिदाइका सङ्केतहरू गरिसकेको छ।
आज त म निकै बेर बस्नु।
हवस् त, आगामी अङ्कका कार्यक्रममा हाम्रो गाउँघर लिएर आउने बाचा गर्दै आजको कार्यक्रम गाउँघर अहिलेसम्म पनि हाम्रो च्यानलमा हेर्नु भएको छैन भने सताक्षी दर्शन नारायण शिवकोटी जनताका विभिन्न समस्या मुद्दालाई बाहिर निकाल्दै खोतल्दै उदिँदै आज कार्यक्रम गाउँघरबाट बिदा हुन चाहन्छु। यो जाडोको समयमा झोलिलो खानेकुरा र तातो न्यानो कपडा लगाउँ भन्दै कार्यक्रम गाउँघरबाट बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।